त लेफ्ट ह्यान्ड साइडमाबाट हामी सुरु गर्छौँ यसलाई, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा तपाईँको रहेको छ sine A plus sine B upon cos A plus cos B, ठिक छ। अब हामीले अघि नै मैले तपाईँलाई भनिसकेको छु, हामीले के गर्ने अरे साइन ए प्लस साइन बीलाई तपाईँको sine C plus sine D जस्तो स्ट्रक्चरमा खोल्ने, अनि तलको अब फेरि तलको फेरि तल पनि त्यस्तै छ, तल साइनमा छैन कसमा छ, cos C plus cos D को स्ट्रक्चरमा छ होइन, ठिक छ। तपाईँलाई यहाँ लेखाइराख्नुपर्छ त, लेख्नै पर्दैन जस्तो लाग्छ, त्यही पनि म ठ्याक्कै लेखिदिन्छु है त। के हुन्छ अरे sine C plus sine D भन्ने स्ट्रक्चर कस्तो हुन्छ अरे, यसको तपाईँको 2 sine A plus B divide by 2 into cos A minus B divide by 2 हुने भयो। त्यस्तै गरेर तपाईँको कस सी, अब डिनोमिनेटरमा त cos A plus cos B छ भने cos C plus cos D भनेपछि तपाईँको कति हुने भयो यसमा 2 cos A plus B divide by, sorry B मैले AB लेखेको छु यहाँ, यो तपाईँको सी र डी लेख्नु पऱ्यो होला, यहाँ जे एङ्गल छ त्यही लेख्नुपर्छ होइन, ठिक छ। C plus D into cos C minus D divide by 2 है, ठिक छ। यो यसरी खोल्नु होला भनेको है, ठिक छ। अब यहाँ आउनुहोस्, यहाँ लेफ्ट साइडमा जाउँ। साइनलाई तपाईँले 2 sine A plus B divide by 2 लेख्नु होला, ठिक छ। मैले यहाँ पनि फर्मुला पनि मैले गलत लेखेको छु होइन, फर्मुला पनि हेर्नु गलत लेख्ने हो भने यहाँ चाहिँ सी र डी लेख्ने हो है। फेरि भन्नु होला सर कहाँबाट आयो ए र बी भन्नु होला होइन, ठिक छ। यहाँ तपाईँले सी डी लेख्नु होला, यहाँ सी माइनस डी लेख्नु होला, ठिक छ। मैले यतातिर यो क्वेसनको अनुसारले एङ्गल राख्दैछु कि, ठिक छ। त यहाँ आउने हो तपाईँको cos A minus B divide by 2। अब यहाँ क्वेसनमा पो एङ्गल ए प्लस ए र बी छ होइन, ठिक छ। ल डिभाइड बाई त कति हुने भयो तपाईँको यहाँनिर, यो हुने भयो तपाईँको 2 कस है, डिनोमिनेटरमा तपाईँको A plus B divide by 2 into cos A minus B divide by 2 हुने भयो, ठिक छ। अब हेर्नुहोस् त, अब केही डिभाइड हुँदैछ भने डिभाइड गर्नुहोस् ल, 2 र 2 तपाईँको डिभाइड भयो है, ठिक छ। अनि अर्को कुरा के छ हेर्नुहोस् त, cos A minus B divide by 2 र cos A minus B divide by 2 पनि तपाईँको के छ, सेम सेम छ होइन, ठिक छ। त सेम सेम छ भने यिनीहरूलाई पनि हामी के गर्नुहुन्छ, पुरै पुरै यो ट्रिग्नोमेट्रिक रेसियो तपाईँको डिभाइड हुने भयो, ठिक छ। त्यसपछि तपाईँको के हुने बच्ने भयो हामीसँग, माथि तपाईँको के बस्ने भयो sine A plus B divide by 2 बस्ने भयो भने तपाईँको डिनोमिनेटरमा तपाईँको के बस्ने भयो cos A plus B divide by 2 बस्ने भयो। अब साइन अपन कसमा आएको छ र दुइटैको एङ्गल छ, साइनमा पनि त्यही एङ्गल छ A plus B divide by 2 नै एङ्गल छ र कसमा पनि A plus B divide by 2 नै एङ्गल छ भने अब साइन र कस भयो भने तपाईँ के हुन्छ भने तपाईँलाई सबैलाई थाहा छ के हुन्छ, त्यो केमा चेन्ज हुन्छ, टेनमा चेन्ज हुन्छ होइन, टेनमा चेन्ज गर्न सकिन्छ। त्यसमा हामीलाई के लेखिदिन सक्छौँ, टेन एङ्गल चाहिँ तपाईँको A plus B divide by 2 नै लेख्नु होला, ठिक छ। त के हो त, अब त यो त राइट ह्यान्ड साइड आइहाल्यो हाम्रो, त राइट ह्यान्ड साइड लेख्यौँ हामीले, त यसरी हाम्रो के भयो त्यो प्रुभ भयो, ठिक छ। त एकदम सजिलो थियो प्रश्न है, ठिक छ। 2070 आरमा सोधेको प्रश्न रहेको छ, ठिक छ। त यो पनि सजिलो छ होइन, अब त हेर्दाखेरि ठ्याक्क हेर्दा ओहो अप्ठ्यारो छ कि जस्तो लाग्छ, तर सजिलै छ है। किन सजिलो छ भने अब यो चाहिँ अब मैले लेफ्ट ह्यान्ड साइडमा लेखिहाल्छु पहिला है, ठिक छ। लेफ्ट ह्यान्ड साइडमा लेखिहाल्छु पहिला, त्यसपछि अगाडि बढ्छौँ है। लेफ्ट ह्यान्ड साइडमा लेखिहालेँ 1 by 2 cos 2 theta minus cos 8 theta है। अब तपाईँहरूलाई फर्मुला याद हुनुपर्छ है, ठिक छ, भन्दैछु मैले। अब हेर्नुहोस् त, cos 2 theta भनेको cos c जस्तो भयो र माइनस यो cos 8 theta भनेको cos d जस्तो भयो होइन। अब यो स्ट्रक्चर बन्यो कि बनेन, बन्यो नि। कस्तो स्ट्रक्चर बन्यो अरे cos c minus cos d जस्तो स्ट्रक्चर बनेको छ होइन। अब तपाईँलाई थाहै छ cos c minus cos d के हुन्छ है। थोरै अलिकति यसमा हामीले सोचे अनुसार अलिक डिफ्रेन्ट हुन्छ यसमा होइन, ठिक छ। के हुन्छ डिफ्रेन्ट भने तपाईँको 2 sin के हुन्छ भने 2 sine C plus D divide by 2 हुन्छ इन्टु साइन होइन, अलिकति यसमा फरक हुन्छ होइन। सबैमा सी माइनस डी हुन्छ भने तर यसमा के हुन्छ D minus C divide by 2 हुन्छ होइन, ठिक छ। ल यो तपाईँलाई थाहा छ होइन, यो तपाईँलाई थाहा हुनु पऱ्यो फर्मुला, ठिक छ। अब यही फर्मुला तपाईँ यहाँ युज गर्छौँ है, ठिक छ। 1 बाई 2 कहिले ब्रेकेट लगाएँ 2 साइन, अब सीको ठाउँमा मैले 2a राख्ने भए, यसरी के अरे 2 थिटा राख्ने भए, प्लस डीको ठाउँमा मैले के राख्ने भए ए थिटा राख्ने भए, डिभाइड बाई 2 गर्ने भए, ठिक छ। त इन्टु तपाईँको के हुने भयो यहाँनिर साइन तपाईँको डी भनेको तपाईँको A theta minus 2 theta divide by 2 हुने भयो, ठिक छ। ल, त 1 बाई 2, अब 2 साइन, अब 2 theta plus 8 theta तपाईँको कति हुने भयो? Tan theta divide by 2 हुने भयो इन्टु यो तपाईँको हुने भयो sine 8 theta minus 2 theta भनेको तपाईँको कति हुने भयो? 7 थिटा, कति होइन, 6 थिटा हुने भयो, 6 थिटा हुने भयो, डिभाइड बाई 2 गर्नु होला, ठिक छ। ओके, सो यहाँबाट हेर्नुहोस् त 1 बाई 2 1 बाई 2 तपाईँको डिभाइड, अब अलिकति यसरी भित्र गर्न सकिन्छ यसलाई यसरी गर्नु न, 1 by 2 into 2 sine tan theta divide by 2 भनेको तपाईँको 5 थिटा हुन्छ इन्टु यो तपाईँको हुन्छ sine 6 theta divide by 2 भनेको तपाईँको कति हुन्छ अरे? 3 थिटा हुन्छ होइन, ठिक छ। त यहाँ डिभाइड हुन्छ, हेर्नुहोस् त के डिभाइड हुँदैछ, यो 2 र 2 तपाईँको डिभाइड हुँदैछ, डिभाइड गरिदिनु होला, ठिक छ। त्यसपछि तपाईँको कति बचिरहेको छ यहाँ? साइन 5 थिटा बचिरहेको छ इन्टु साइन 3 थिटा बचिरहेको छ, जो हाम्रो के हो त यो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ, हो कि होइन भन्नुहोस् त, हो नि है, ठिक छ। त यसरी यो पनि तपाईँको प्रुफ भयो।